बन्द रहेको यो चिया कमान हाम्रो सोच र हाम्रो विचार एकदमै पोजिटिभ छ। यहाँको जति पनि श्रमिकहरू छ, आज गाडी घोडामा झुन्डेर जान्छ कता कता दिल्ली बेङ्गलोर। हामी जस्तै युवाहरू कोही दिल्ली बेङ्गलोरमा मरिरहेको छ। यहाँ के कारणले गर्दाखेरि? कारण एउटै छ, बगान बन्द छ, कामदाम छैन, कामदाम छैन, घर फ्यामिली चलाउनुको लागि बाहिर बाहिर हामी जस्तै युवाहरू जानु परिरहेको छ। र हाम्रो सोच के छ भने यो बन्द रहेको चिया कमान जुनै पनि हालतमा जसरी पनि कुनै पनि राज्य सरकार होस् या केन्द्र सरकार होस्, हाम्रो माग छ यो बगान खोलिदिया जाओस् भन्ने हाम्रो यो पोजिटिभ माइन्ड हो। र हामी जबसम्म यो बगानको कुनै पनि एउटा रिजल्ट आउँदैन तबसम्म हामी यो अनसन उठाउनेवाला छैनौँ। र हामी चाहन्छौँ प्रशासनले पनि हामीलाई यो विषय लिएर यो हाम्रो अनसनलाई साथ दिनुपर्छ। र जति पनि पहाडका लिडरहरू हुनुहुन्छ, एमपी, एमएलए, साथै यो चेयरम्यान अनित थापाज्यू, यो सबैले हामीलाई यो अनसन पानीघट्टालाई साथ दिनुपर्छ भन्ने हाम्रो यो माग छ। र आजदेखि हाम्रो अनसन चालु भइरहेको छ।
र अहिले 84वटा बगानहरू छ नि, श्रमिकहरू छ है, केही सहयोगहरू तपाईँले केही बिन्तीहरू गर्नु चाहनुहुन्छ कि पानीघट्टाको थ्रुबाट?
र हामी यही चाहन्छौँ कि आउनु त हाम्रो पानीघट्टा हामी हाम्रो चिया सुरक्षा समितिकोहरू सबैजना साथमै छ। र हामी यही अपिल गर्न चाहन्छौँ कि जति पनि 87वटा चिया कमानमा बसोबास गर्ने श्रमिक आमा दिदी दाजुभाइहरूले हाम्रो यो 10 सालदेखि बन्द रहेको पानीघट्टा चिया कमानलाई खोलिदिनुको लागि साथ दिनुहोस्। र यहाँको श्रमिकको जुन चाहिँ स्थिति छ, परिस्थिति छ, त्यसलाई नजर गरेर एक नजरले हेरेर हामी चिया सुरक्षा समितिका साथै 87वटा गार्डनका श्रमिक आमा दिदीबहिनीहरूले हाम्रो 10 सालदेखि बन्द रहेको गार्डन खोलाउनको लागि साथ दिनुहोस् भन्दै म अपिल गर्न चाहन्छु।
हजुर एउटा युवा हुनुहुन्छ है, अब हामी सानोदेखि नै हजुरहरूले चिया बगानमै हुर्किएको हामीले देखिरहेको छौँ र किन होला अहिले दिन दिन प्रतिदिन बगानहरू बन्द हुँदै जाँदैछन्, तपाईँको सोचाइमा चाहिँ के छ होला, यसको मुख्य कारण चाहिँ के होला?
हजुर। हजुर, यो बगान बन्द हुनुमा चाहिँ मेरो एउटै सोच छ कि यहाँको हाम्रो जुन चाहिँ प्रतिनिधि गर्ने जुन चाहिँ लिडरहरू छ उहाँहरूको पनि धेरै एउटा कमजोरीपन छ। र जुन चाहिँ यो तपाईँको के भन्छ ट्रेड युनियनहरू कमजोरी फ्यातुलो भएर नै यो गार्डनहरूको मालिकहरूलाई अब दुई पैसा मागेर खाएर यो त्यही किसिमले नै यो गुलमुल भएर चाहिँ हाम्रो गार्डनहरू अहिले यो कन्डिसनमा आइरहेको छ भन्ने चाहिँ मलाई जति सक्दो लाग्छ।
र हामीले सुनेको थियौँ आज धेरै नै पाहाडबाट पनि यहाँनिर श्रमिकहरू चिया सुरक्षा समितिबाट आउनेछन् हजुरहरूको सपोर्टमा भन्ने सुनेको थिएँ, यसको पनि अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, हाम्रो पानीघट्टामा आज यो रेली अनसन सुरु भयो र चिया सुरक्षा समितिका पनि हाम्रा कतिजना प्रतिनिधिहरू अहिले 11, 11:30, 12 बजीतिर आउनेवाला छ। र यो अनसनमा हाम्रो चिया सुरक्षा समितिहरू एकदमै साथमै हुनुहुन्छ।
हस् त, धन्यवाद है, हजुर समय दिनुभयो, धन्यवाद।
सिल गरेको बगानमा कानुनलाई आफ्नो हातमा लिएर उहाँहरूले बगान चलायो। खोइ त सरकारले पनि हेरेन, कानुनले पनि हेरेन, उहाँहरूलाई प्रशासनले पनि हेरेन, कसैले हेरेन। यसको मतलब कानुनको रखवालाहरू छैन, गुप्तचर विभागहरू छैन, डिआइबी आइबीहरू छैन, पुलिस प्रशासन छैन, सरकार छैन। हामी मजदुरले यो बुझ्यौँ। हुँदा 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 उहाँहरूले चलाउँदै गर्दा पानीघाटाको श्रमिक दाजुभाइहरूले, पर्मानेन्ट वर्करहरूले के भन्नु थाले भन्दा, होइन उहाँहरूले यसरी चलाउँछ भने जबसम्म कानुनको नजर पर्दैन, जबसम्म प्रशासनको नजर पर्दैन पानीघाटा चियाबारीमा भने हामी पनि हाम्रो बगान हो, हामी पनि फाँडौँ, दुई पैसा हामी पनि कमाउँ। आखिर यसै त उहाँहरूले कानुनलाई उल्लङ्घन गर्दैछ भने हामी कानुनलाई सपोर्ट गर्दै, कानुनको प्रावधानलाई पालन गर्दै, कानुनले जे भन्छ हामी त्यो मान्छौँ र अहिले हामी दुई चार दिन फाँड्नु सुरु गर्छौँ भनेर फाँड्दाखेरि श्रीमान नवराज छेत्री भाइले चाहिँ आइतबार 17 तारिक फाँड्यौँ, 18 तारिक पनि फाँड्यौँ। 18 तारिकको दिन राति बडोले भन्नुभयो कि राजु दाजु तपाईँहरूले चाहिँ बगान नफाँडिदिनुहोस्, तपाईँहरू नपसिदिनुहोस्, नवराज छेत्रीको टिम पनि भोलिदेखि पस्दैन, भोलिदेखि ल एन्ड अर्डर लागू हुन्छ, त्यसले गर्दा तपाईँहरूले हाम्रो कुरा मानिदिनुपर्छ भन्दा हामीले मान्यौँ त्यो कुरालाई, पस्यौँ न। पछि हामीले विचार गऱ्यौँ के हो त असली कुरा भन्दा चाहिँ भरे पुलिस ल्याउनुमा बगान अहिले जुन गैर कानुनी हिसाबमा चल्दै थियो बगान, त्यसलाई पनि बन्द गराउनुमा नवराज छेत्री भाइको हात ठुलो छ। उहाँले ल्याएको हो प्रशासन, हामीले त ल्याएको होइन। हामी त फाँड्दै थियौँ, मजदुरले दुई चार रोटी पाउने थियो, दुई चार दिन काम गरेर हाजिरै पाउने थियो, त्यो विचारले हामी पसेको थियौँ। त उहाँहरूले बन्द गर्यो। आज बन्द गर्नुमा उहाँहरूको ठुलो भूमिका छ। हाम्रो सत्ता छ, हाम्रो पार्टीको सत्ता छ, हामी प्रशासनमा छौँ, जिटिए सरकार हाम्रो हो, हामी लिडर हो यहाँको, तपाईँहरूलाई जे साह्रो गाह्रो पर्छ मलाई भन्नुहोस् भन्ने कुराहरू नवराज भाइको मुखबिन्दबाट हामीले सुन्यौँ। यो त मैले भन्नै पर्दैन, मिडियामा स्पष्ट आएको कुरा हो। हामी कसैलाई विरोध पनि गर्दैनौँ, नवराज छेत्रीको पनि विरोध गर्दैनौँ। हामीलाई नवराज छेत्री लगायत जिटिए सरकारले नै अथवा राज्य सरकारलाई भनेर हुन्छ कि प्रशासनलाई भनेर हुन्छ कि आजदेखि रिले अनसन बसेको छौँ। यो रिले अनसन उठाउनुको अगाडि बगान खोलिदेऊ, हामी उठ्छौँ। भोलि खोलिदेऊ, हामी उठ्छौँ। नत्र भने जबसम्म बगान खोल्दैन तबसम्म हामी रिले अनसन हाम्रो जारी रहनेछ भन्दै यो कुरा यहाँ अन्त गर्छु।
कति बजीसम्म यो अनसन चल्नेछ त आज?
यो अनसन जबसम्म बगान खुल्दैन बेलुका 5 बजीसम्म रहन्छ।
आज कति बजीसम्म रहनेछ? हजुर।
विशेष गरी है, अब यो तपाईँले भन्नु 10 वर्षदेखि बगान बन्द थियो, त्यहाँबाट फेरि एउटा कमिटी एउटा निर्माण बनाएर बगान सुचारू रूपमा सुरु गर्यो। त्यतिखेर चाहिँ प्रशासनले केही रोकटोकहरू गर्नु भएन त? बगान हाइकोर्टले सिल गरेको बगान हो नि,
यही त गजबको कुरा छ यहाँ। आज पश्चिम बङ्गालको दार्जिलिङ जिल्लाको पानीघट्टा भन्ने बगानमा काहीँ पुलिस प्रशासन, डिआइबी, आइबी, सरकारको गुप्तचर विभागहरू छैन जस्तो लाग्यो हामीलाई। किनभने 2019देखि सुरु गरेर आज 2024सम्म गैर कानुनी ढङ्गमा सञ्चालन समिति बनाइयो। आज सञ्चालन समितिले आफ्नो गोजी भर्नुको निम्ति दलालहरू पक्ड्यो, ब्रोकरहरू पक्ड्यो, पैसा कमिसनहरू खायो उहाँहरूले। त्यसै त बगान चलाएन नि। आज कमिसन खाएको हामीसँग प्रुफ छ, हामी प्रुफसँग भन्नु सक्छौँ। आज पानीघट्टाको सञ्चालन समिति गैर कानुनी छ। आज यो गैर कानुनी सङ्गठनलाई, गैर कानुनी संस्थालाई, गैर कानुनी सञ्चालन समितिलाई किन कानुन लागेन? साँच्चै कानुन उहाँहरूले उल्लङ्घन गरेको हो त? सरकार मौन बसेको हो? जिटिए सरकार मौन किन बस्दैछ आज? राज्य सरकार मौन किन बस्दैछ आज? आज प्रशासन विभाग किन मौन बस्दैछ? आज हामीले बगान खोल्नुको निम्ति रिले अनसन किन बस्नु पर्यो? सरकारको जिम्मेवारी हो, जिल्ला प्रशासनको जिम्मेवारी हो, जिटिए सरकारको जिम्मेवारी हो। उहाँहरूले जिम्मेवारी किन लिनु चाहँदैन? आज किन अनदेखा गर्दैछ? आज दुई चारजना साथीहरूले गैर कानुनी ढङ्गमा बगान चलाउँदैछ। यो सबै कुरा, जम्मै कुरा सरकारलाई थाहा छ, जिटिए सरकारलाई पनि थाहा छ, प्रशासनलाई पनि थाहा छ। किन चुप छ? सरकारको तापमा, जिटिए सरकारको तापमा यसरी यो ताप एउटा रापले गर्दाखेरि आज सरकार पनि चुप लगाएर बसेको छ। यसको मतलब सञ्चालन समिति र चलाउने ब्रोकरहरूदेखि सरकार पनि डराउँदैछ, प्रशासन पनि डराउँदैछ। नडराएको भए त कानुन लाग्ने थियो, आज उहाँहरूलाई कानुन लाउँदैन। यसको लागि अब म तपाईँलाई सानो कुराहरू अर्को पनि भनिदिन्छु। जति बेला 2021मा हाइकोर्टले सिल गरेपछि सेक्युरिटी गार्ड बनाएर पानीघट्टा टी गार्डनमा राख्यो। त सेक्युरिटी गार्डको काम के हो त भन्दा बगानलाई सुरक्षा गरेर राख्ने हो। बगानमा गैर कानुनी ढङ्गमा काम नहोस्, चोरी चकरी नहोस्, बङ्गलाहरू सुरक्षित होस्, कोठी सुरक्षित होस्, हस्पिटल सुरक्षित होस् भनेर उहाँहरूलाई सेक्युरिटी गार्ड बनाएर राखेको। तर आज सेक्युरिटी गार्डले के गर्दैछ? बङ्गलाहरू चोरी भयो, फ्याक्ट्रीमा सामानहरू चोरी भयो, जुन कम्पनीले हाइकोर्टले सिल गर्दा जुन सामान थियो त्यो सामान चोरी भयो। आज थानामा एफआइआर किन गरेन?
के के चाहिँ चोरी भएछ यसो बङ्गलाहरूबाट अलिक जानकारी गरिदिनु।
अब बङ्गलाभित्र के के सामान थियो? जम्मै चोरी भयो, गोदरेजदेखि लिएर सम्पूर्ण सामानहरू, भाँडाकुँडाहरू, कोठीमा म्यानेजरको सामानहरू, सबै सामानहरू, कोही गोदरेजहरू कसै कसैको घर घरमा छ अरे भन्ने सञ्चालन समितिले नै यो कुराहरू भनिहिँदैछ। आज फल्नाकोमा छ गोदरेज, फल्नाकोमा छ ड्रेसिङ टेबल। त आज उहाँहरूलाई कसरी थाहा भयो यो कुराहरू? कोठीभित्र गएर सरकारले इन्क्वायरी गर्दा भयो, प्रशासनले इन्क्वायरी गर्दा भयो, आज इन्क्वायरी किन हुँदैन? आज डायरी किन गर्दैन? यसको मतलब सञ्चालन समितिदेखि प्रशासन पनि डराएको, जिटिएमा सत्ता छ भनेर प्रशासन सञ्चालन समितिदेखि डराएको। हामीले विरोध गरेको होइन, हकिकत कुरा जाहेर गरेको हो। अब रिले अनसन बस्नुको कारणहरू यही सब कारणहरू हो। आज बगान खोलिदेऊ, पिएफ पैसाको ग्यारेन्टी देऊ, ग्रेजुटीको ग्यारेन्टी देऊ, सब जो फ्रेन्च बेनिफिट छ मजदुरले पाउनुपर्ने सोख सुविधाहरू, सहुलियतहरू, यसको ग्यारेन्टी देऊ। हामी रिलेसन अनसन बगान खोलेपछि हामी छोडिदिन्छौँ। बगान खोल्ने कोही कारणहरू बनाऊ, कमिटीहरू बनाऊ, कोअपरेटिभ बनाऊ, सरकारको प्रतिनिधि बसिदेऊ, हामी रिले अनसन उठाइदिन्छौँ। यो भन्दै छोटो कुरा म यो अन्त गर्छु।
विशेष गरी आजको अनसन चाहिँ बगान खोल्नुको लागि हो कि यो एउटा कोअपरेटिभ पाराले चलाउनुको लागि हो, त्यो पनि अलिकति विस्तारमा गराइदिनुहोस् न है।
बगान खोल्नुको निम्ति नै हामी रिले अनसन बसेको, किनभने पिएफको ग्यारेन्टी भएन, भोलि गएर मानिस बुढो हुन्छ, मजदुर दाजुभाइहरू कति मरिसक्यो,
होइन, बगान खोल्नुको मतलब एउटा कमिटी बनाएर पिएफसिएफ नहालेर हाजिरा मात्रै दियो भने हजुरहरू मान्नु हुँदैन, त्यसको चाहिँ जानकारी हजुर।
हुँदैन हुँदैन, त्यसरी त भयो हुँदै भएन नि। त्यो त चल्दै थियो नि। अहिले सञ्चालन समितिले एकदम बर्मा लुटाइ गर्दै थियो, आफ्नो आफ्नो घर भर्दै थियो, व्यापक रूपमा पैसा कमायो उहाँहरूले, गाडी घोडा किन्यो, जमिन किन्यो।
आजको श्रमिकको मेन माग चाहिँ जुन इन्सुरेन्सहरू हुन्छ बिमारीहरूले पाउने है, श्रमिकहरूले पाउने पिएफहरू ग्रेजुटी सबै पाओस् भनेर एउटा राम्रो कम्पनीले खोलोस् भनेर बस्नुभएको।
यो नै हाम्रो उद्देश्य, मूल उद्देश्य यही हो। हामी राम्रो कम्पनी आओस् अथवा कम्पनी ल्याउनु सकेन भने सरकारले चलाओस्, टेकअप चाहिँ गर्नु पर्यो सरकारले। हामी छोडिदिन्छौँ, हाम्रो पिएफको ग्यारेन्टी दिनु पर्यो, काम रोजगार यथावत रहनु पर्यो, रोजगारदेखि मानिस वञ्चित हुनु भएन, सदा सदाको निम्ति बगान खोलिदियोस्, काम सबले पाउनु, पर्मानेन्ट वर्कर, डिपेन्डेन्ट, 1B जति छ पानीघट्टामा श्रमिकहरू सबले काम पाउनुपर्छ।
6 दिन काम पाउनु पर्यो।
बिगावाला होस्, पर्मानेन्ट होस्, डिपेन्डेन्ट होस्, सबले पाउनुपर्छ काम। यो नै हाम्रो उद्देश्य छ। हामी यसैको लागि बसेको अनसन। भोलि बगान खोलिदिन्छु, हामी यो कमिटी बनाएर बगान खोलिदिन्छु, तपाईँहरूको पिएफको ग्यारेन्टी दिन्छौँ, सहुलियतहरूको ग्यारेन्टी दिन्छौँ हामी भन्यो भने हामी छोडिदिन्छौँ। यही हाम्रो उद्देश्य छ। धन्यवाद।
हस्, धन्यवाद। हाम्रो।